Good morning everyone, नमस्ते and लासो फ्याफुल्ला। मेरो नाम पवन घिसिङ। के भन्न लागेँ यार मैले? उफ, बहुत दिमाग खराब छ। पहिलो कुरो बिहान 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 यस्तो कुरा भन्न नहुने हो, तर बहुत दिमाग खराब छ, किनकि हिजोको दिनमा दुईवटा ट्रेन छुट्यो मेरो। एउटा चाहिँ त्यहीँ ढोकामै पुगेर छुट्यो। सो बेसिकली अहिले चाहिँ बिहानको 6:42, यस उल्टो देखेँ यार त्यहाँ 6:42 हुँदैछ। मेरो 7:30को पेरिस जाने ट्रेन छ। अनि म पेरिस किन जाँदैछु भन्दा tattoo. Tattoo is my first reason म पेरिस किन जाँदैछु भनेर। मलाई एकदम रहर थियो क्या, अब पछि हुँदै गएपछि एउटा ठाउँमा पुगेपछि यस्तोमा चाहिँ यस्तो यस्तो खालको ट्याटु हान्नु मन छ भन्ने एउटा इच्छा थियो। अनि अहिले अचानक समय पनि मिल्यो अनि सबै कुरा ठ्याक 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 मिल्यो, तर ट्रेन मिलेन क्या। त्यही कारणले चाहिँ जाँदैछु म पेरिस ट्याटु हान्नको लागि इन my left arm. डिजाइनहरू सबै अहिले पछि हेरौँला कस्तो छ के छ भनेर। बेसिकली पहिला जाम, किनकि दुई तिनचोटि छुटिसक्यो, दिमाग खराब भइसकेको छ यहाँ। यति पछि भिडियो बनाउँदैछु, त्यो पहिल्यै यस्तो क्या, तर ठिकै छ, केही छैन, चल्छ। यहाँ डम्बेल हान्ने माइक छ यहाँ मेरो। धेरै पछि भ्लग बनाउँदैछु, I don't know म के गर्छु कस्तो गर्छु। And I'm
वो क्या करता है रे तेरी तो।
filming with my Osmo Pocket 4। यदि तपाईँहरूले मलाई टिकटकमा इन्स्टामा कतै फलो गर्नुहुन्छ भने देख्नुभयो होला अनबक्सिङ। आजको दिन सुरु भयो, 3 बजीदेखि निन्दा लागेको थिएन, आँखाले कस्तो कस्तो भयो। पहिला मम्मीलाई पनि कल गरौँ एकचोटि, उहाँलाई पनि राय दिउँ, किनकि मम्मीलाई बनाएको छैन मैले अहिलेसम्म। लागेन त कल यार, दिल्ला हान्नु पऱ्यो। मम्मी छैन त, मम्मी छैन त, तपाईँले देखेको छैन त्यो फोनमा के लगाएर बसेको टोक्छु।
हेलो भन्नु नि पवनको भ्लगमा।
ए पेटु, म आज म ट्याटु हान्न जान लाग्यो कि। त्यो त सानो हो, अब आज त ठुलो। त्यस्तो त होइन। हे टोक्छु भन्नु नि त।
पुरा चाहिँ नहानु, बरु हल्का त राम्रै हुन्छ।
अँ।
कि भगवान बुद्धको हाना यस्तोमा ट्याक्कै।
अँ।
संसारमा।
अनि त्यो पुरा हान्यो भने कस्तो नराम्रो देख्छ, एउटा मात्र यति यतिमा यस्तोमा अनि हाने एउटा चाहिँ राम्रै देख्छ। तिमीलाई फ्री छोडेको मम्मीले।
इतनी खुसी, इतनी खुसी।
ए अँ हजुर, ल ल, अब म एकछिनमा ट्रेन समात्न जान्छु। माइक पनि है, माइक पनि। ल थान्जिङ, अब म ट्रेन समात्न जान्छु कि अब। आहा गाइस गर्नु त नहुने हो, तर अब चाहिँ मैले बढी नाटक भयो यार। एउटा कुरो देखाउने बिर्सेछु, मेरो फर्स्ट ट्याटु चाहिँ यहाँ छ है। यो चाहिँ मैले अस्ति जनवरीमा हानेको थिएँ। टक्क कस्तो दिएको यार, फर्स्ट हो, तर म आज गर्न लागेको चाहिँ लेफ्ट ह्यान्डमा हो। यो चाहिँ मेरो राइट ह्यान्डको हो। सबैबाट अथोरिटी भइसक्यो, ममबाट अथोरिटी भइसक्यो, ओके डन। अब जाउँ। यस्तो बिल्ला त लाइफमा लागेको थिएन होला यार। र बाल छैन, गुगल म्याप हेर्नै जाने हो। जुमै जुम एक number. Okay, this is the place.
चाहिँ हामी अब लोकेसनमा आइसकेको छौँ। यता हाम्रो दाजुको अब इन्ट्रोडक्सन यसो दाइ।
नमस्ते, रिशान्त हो होइन, यतै प्यारिसमा काम गर्दैछु। ट्याटु 5-6 वर्ष भइसक्यो होइन। आज भाइ आएको छ, आज भाइको प्रोजेक्ट छ हाम्रो। हेरौँ कस्तो हुनेछ। डिजाइनहरू त अलिकति सेट भइसक्यो।
दाइले पेन्टिङ पनि गर्नुहुन्छ हल्का यतापट्टि, हल्का के खतरै गर्नुहुन्छ, हल्का त भन्न मिल्दैन यसलाई, यसलाई अलि हल्का चाहिँ भन्न मिल्दैन। सो हाम्रो आज थिम र प्रोजेक्ट चाहिँ कस्तो हुनेवाला छ दाइ?
हाम्रो आज जापानिज थिममा रहनेछ है। जापानिज थिममा हाफ स्लिभ सुरु हुनेछ। ओनी मास्क र गेइसा अनि अलिकति फ्लावर वेभ क्लाउड प्याटर्नको छ। हेरौँ, राम्रो छ डिजाइन।
फ्रान्समा हुनेलाई चाहिँ बढी कन्सर्न्ड हो ट्याटु हान्न चाहनुहुन्छ भने होइन, फ्रान्समा अथवा यही युरोपमा।
फ्रान्समा होइन, हो युरोपमा होइन, प्रोफेसनल तरिकाले हामी यहाँ साक्षर ट्याटु स्टुडियो बेलभिलमा छौँ प्यारिसमा।
म लोकेसन राखिदिन्छु सबै डिस्क्रिप्सन यताउता यताउतामा सबैमा।
हुन्छ ब्रदर।
दाइको टक्क राम्रोसँग अब हानेपछि आफ्नै नेपालीको हातबाट हान्ने भन्ने कुरो हो मेरो चाहिँ।
हो नि, किन होइन, सपोर्ट गर्नु पऱ्यो नि होइन,
सपोर्ट गर्नु पऱ्यो विदेश जस्तो ठाउँमा एकअर्कालाई नै हो सपोर्ट गर्ने हामीले नै।
त्यही भएर।
फुल डिजाइन बिस्तारै आउँछ, तर अहिलेको लागि चाहिँ अब हामी रेडी हुँदैछौँ यहाँ। So this was day one. In the scale of 10, म चाहिँ 6 out of 10 दिन्छु पेनमा फर्स्ट डेमा चाहिँ। And let's go to day 2. Done for the day one. So right, welcome to day 2. यसरी कभर गरेर हिँड्दैछु होइन। अहिले म फेरि ट्याटु हान्नको लागि जान लागेको, 11 बजे 11:30को छ। Let's see, हामीलाई आधी मात्र भ्यायौँ, हिजो 8 बजीसम्म हान्यो, बहुत दुख्यो यार। अब आज फेरि जाउँ हेरौँ, let's go. त्यही हो। Welcome to day 2. यहाँ चाहिँ हाम्रो हिजो यति पार्ट सक्यो, अब ठ्याक्कै यता बाँकी छ। यसमा हामीले यहाँ डिजाइनहरू हेर्दैछौँ। Welcome to day 2.
Yeah.
त्यहाँको मिठो बसेछ हिजो, सुन्नेको छैन अलिअलि, तर मिठो बसेछ। अल thanks to दाई। दामी दामी। And at this moment here comes the biggest surprise. यस्तो पेन भयो, यस्तो पेन भयो, 10मा 100। सेकेन्ड दिनमा मैले एक्सपेक्ट पनि गरेको थिएन यस्तो पेन हुन्छ भनेर। The pain was अति नै। रगत झरिरह, सजिलो छ। आया, नाइस वान। हल्का बाँकी रहेछ अझ। यो आफ्नै आँखाले हेर्दा, ऐनामा हेर्दा त यस्तो दामी देखिने कि, पक्का ब्युटी छ ऐनामा।
Wow, very dangerous!
जो लोग ये वीडियो देख रहा है ना, प्लीज मत देख। अगर देख रहे हो ना तो प्लीज इसको लाइक और फॉलो करके आगे बढ़ा दीजिए। ये लड़का बहुत ही मेहनत कर रहा है।
प्लीज इस वीडियो को वायरल कर दो और सुपर से डुपर बना दो प्लीज।
फाइनली हाम्रो यहाँ प्रोजेक्ट कम्प्लिट। 2 दिनको कति घन्टाको मेहनत।
सही भयो ब्रदर।
एकदमै thank you चाहिँ हाम्रो दाइलाई है, एकदम ट्यालेन्टेड हाम्रो दाजु। यस्तो मिठो हानिदिनु भयो यताबाट टक्क। यहाँ फेरि बेलुकाको कति 10, 10:30।
10:30 भएछ यार।
अनि हामी 12 बजीबाट सुरु गरेको। हिजो पनि हामीले त्यस्तो गऱ्यो।
काम अनुसार, टाइम दिएको अनुसार काम पनि खतरा भएन होइन?
यस्तो मिठो, एकदम सेटिस्फाइड है, बब्बाल। अब यस्तो दुख्यो यार। यो ट्याटु चाहिँ मलाई कि यो देखेर चाहिँ एउटा के त्यो मोटिभेसनल लाइन याद आयो कि ट्याटुले चाहिँ के सिकाउँछ टाइपको के। एउटा पेनफुल मुमेन्ट पछि एउटा ब्युटी भनौँ न, एउटा ब्युटिफुल मुमेन्ट चाहिँ आउँछ टाइपको के। यो ट्याटुको चाहिँ त्यो लेसन दिने चाहिँ त्यही हो।
अब त थेरापी जस्तो पनि हो नि होइन, आफूले आफूलाई सेल्फ कन्ट्रोल कति गर्न सक्छ यार। त्यो पनि हो।
दामी।
गजब भयो।
फर्स्ट ठुलो प्रोजेक्ट यस्तो गजब भयो। अलिअलि ब्लिडिङ भइरहेछ, ब्लिडिङको त्यो देखायो भने चाहिँ आउँछ। दामी बब्बाल। अब हामी हल्का फोटोसोटो खिच्छौँ, त्यसपछि घरतिर लाग्नुपर्छ। So it all started with experiencing a small tattoo and ended up in a big one. एकदमै बवाल एक्सपिरियन्सका साथ आजको लागि केही मोटिभेसन लाइन छैन। यति भन्दै हजुरहरू सामु बिदा माग्न चाहन्छु। Thanks for watching this video till the end. Make sure to like, share and subscribe. धन्यवाद। लासो फ्याफुल्ला थुजुसे। तिमीले पवन घिसिङ च्यानल सब्सक्राइब गरेको छौ? मलाई थाहा छ गरेको छौ र गर्नु पनि पर्छ। अब पालो तपाईँको,